तपस्या, शक्ति, अहंकार र अन्त्यमा विनाशको एउटा क्लासिक कथा।
हो।
आज हामी एउटा प्रसिद्ध धार्मिक ग्रन्थभित्र गहिरिएर कुरा गर्दैछौँ, जसले शक्ति र त्यसको दुरुपयोगको गहिरो पाठ सिकाउँछ।
हो, आजको हाम्रो स्रोत हो श्री स्वस्थानी व्रतकथाको पाँचौं अध्याय, त्रिपुरदाह उपाख्यान।
तर यो केवल एउटा पौराणिक कथा मात्रै त होइन, होइन?
होइन, बिल्कुल होइन। बरु यसमा रणनीति, मनोविज्ञान र ब्रह्माण्डीय सन्तुलनका त्यस्ता जटिलताहरू लुकेका छन् जसले आज पनि हामीलाई धेरै कुरा सिकाउँछ।
हाम्रो आजको लक्ष्य चाहिँ त्रिपुरासुरको कथालाई खोतल्नु हो। ती तीन उड्ने शहरहरू र कसरी एउटा अजेय देखिने शक्तिमा पनि एउटा सानो तर घातक कमजोरी लुकेको हुन सक्छ भन्ने कुरा बुझ्नु हो। कथाका मुख्य पात्रहरू तीन दैत्य दाजुभाइ, उनीहरूका नेता र महान वास्तुकार मय र उनका सहयोगीहरू के अरे तारकाक्ष र विद्युत प्रभ।
र यो कथाको सुरुवात हुन्छ एउटा अविश्वसनीय र कठोर तपस्याबाट।
हो, एकदमै कठोर। मय, तारकाक्ष र विद्युत प्रभले 10,000 वर्षसम्म तपस्या गरे। उसको त्यो हाड कमाउने जाडोमा नाङ्गै हिमालयमा बस्ने।
अनि वैशाख जेठको प्रचण्ड गर्मीमा चारैतिर आगो बालेर त्यसको बीचमा बस्ने, जसलाई पञ्चाग्नि भनिन्छ।
कथामा भनिएको छ, उनीहरूको शरीरमा हाड र छाला मात्र बाँकी थियो, तर पनि उनीहरू सूर्य जस्तै तेजिला देखिन्थे।
यस्तो कठोर तपस्याले सृष्टिकर्ता ब्रह्माजीलाई प्रसन्न बनायो।
अनि उहाँ प्रकट हुनुभयो?
हो, अनि वरदान माग्न भन्नुभयो। उनीहरूको माग त सिधै थियो, अवध्यत्व, अर्थात् कहिले नमर्ने वरदान।
तर त्यसमा एउटा समस्या थियो।
हो, यहाँ पौराणिक कथाहरूको एउटा सुन्दर पक्ष देखिन्छ। ब्रह्माजीले भन्नुभयो, जन्मिएपछि मर्नु अनिवार्य छ, त्यसैले पूर्ण अमरता असम्भव छ। मृत्युको कुनै न कुनै बाटो राखेर वर माग।
हो, यहीँनिर कथाको सबैभन्दा रोचक अंश आउँछ। उनीहरूले ब्रह्माजीको शर्तलाई स्वीकारेर चलाखीपूर्वक एउटा यस्तो वरदान मागे जुन लगभग असम्भव जस्तो सुनिन्छ।
कस्तो वरदान?
उनीहरूले भने, हामीले फलाम, चाँदी र सुनले बनेका तीनवटा छुट्टा छुट्टै सहर, मतलब पुर बनाउनेछौँ। ती सहरहरू आकाशमा उडिरहनेछन् र 10,000 वर्षमा केवल आधा निमेष, अर्थात् आँखा झिम्क्याउने समयको लागि मात्र एकै ठाउँमा एउटै सिधा रेखामा आउनेछन्।
ए।
त्यही क्षणमा जसले एउटै बाणले तीनवटै पुरलाई छेडेर नष्ट गर्न सक्छ, उसैको हातबाट मात्र हाम्रो मृत्यु होस्।
हेर्नुहोस् त, कति चलाखीपूर्ण। मतलब आधुनिक भाषामा जसलाई सिङ्गल पोइन्ट अफ फेलियर भनिन्छ, उनीहरूले आफ्नो सुरक्षा प्रणालीमा त्यही कुरा राखे।
हो, तर उनीहरूले के सोचे भने त्यो विफलताको क्षण यति दुर्लभ र छोटो छ कि त्यो कहिले आउँदैन।
सही हो। उनीहरूको अमरताको सूत्र नै उनीहरूको विनाशको कोड बन्न गयो। उनीहरूले आफ्नो कमजोरीलाई नै आफ्नो सबैभन्दा ठूलो शक्ति ठाने।
वरदान पाएपछि त महान वास्तुकार मय दानवले ती तीन सहरहरूको निर्माण गरे।
कथामा यसको वर्णन त एकदमै के भन्नु।
हुनी फलाम, चाँदी र सुनका सहरहरू आकाशमा सुमेरु पर्वतका टाकुरा जस्ता चम्किला देखिने, रत्नजडित ढोकाहरू, आकाश छुने अग्ला अग्ला अट्टालिकाहरू, सुन्दर आँगनहरू।
अनि बगैँचाहरूमा बाह्रै महिना फुल्ने फूल र फल्ने फलका रुखहरू थिए रे।
त्यहाँको विलासिताको पनि वर्णन छ, मयूर, डाँफे जस्ता सुन्दर पंखीहरू अनि अनिन्द्य सुन्दरीहरूको उपस्थिति।
तर यहाँ एउटा मनोवैज्ञानिक परिवर्तन आउँछ। यो अथाह वैभव र अजेय शक्तिले उनीहरूमा अहंकार जन्मायो।
हो, उनीहरूले आफूलाई अमर ठाने र देवताहरूलाई दुःख दिन थाले।
उनीहरूको अत्याचार कस्तो थियो त?
उनीहरूले देवताहरूको नन्दनवन जस्ता सुन्दर बगैँचाहरू नष्ट गरे, ऋषिमुनिहरूको यज्ञ होम बिथोले।
र उर्वशी, मेनका जस्ता अप्सराहरूलाई बलजबर्दी अपहरण गरेर लग्यो।
मतलब उनीहरूको शक्ति अब सिर्जनामा होइन, विध्वंसमा प्रयोग हुन थाल्यो।
हो, ब्रह्माण्डको सन्तुलन नै बिग्रिन थाल्यो।
उनीहरूको अत्याचारबाट पीडित भएपछि देवताहरू ब्रह्माजीलाई साथमा लिएर महादेवको शरणमा कैलाश पर्वत पुगे। उनीहरूले गरेको शिवस्तुतिले उनीहरूको निराशा र श्रद्धा दुवै देखाउँछ। उनीहरू भन्छन्, हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हजुरलाई कोटी कोटी नमस्कार, हामीलाई ती दैत्यहरूबाट बचाउनुहोस्।
शिवको प्रतिक्रिया यहाँ निकै रोचक छ। उहाँले सिधै म लड्छु भन्नुहुन्न।
हो र? के भन्नुहुन्छ त?
उहाँले सुरुमा देवताहरूलाई भन्नुहुन्छ, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गर र आफै ती दानवहरूको संहार गर।
तर देवताहरूले त्यो तेज धान्न सकेनन् होला?
सकेनन्। उनीहरूले जवाफमा भन्छन्, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं। यसले महादेवको सर्वोच्च शक्ति र देवताहरूको सीमिततालाई स्पष्ट पार्छ।
मतलब यो समस्या समाधान गर्न देवताहरूको मात्र शक्ति अपुग थियो?
हो, यो एउटा यस्तो समस्या थियो जसलाई सम्पूर्ण ब्रह्माण्डीय शक्ति एक हुनु आवश्यक थियो।
हो, अनि महादेवले युद्धका लागि तयार भएपछि उहाँका लागि एउटा विशेष र भव्य रथ तयार पारियो।
त्यो रथको वर्णन त
सुन्दा त कुनै हलिउड फिल्मको एसेम्ब्ली दृश्य जस्तो लाग्छ। रथका पाङ्ग्राहरू सूर्य र चन्द्रमा थिए।
सारथी स्वयं ब्रह्माजी हुनुहुन्थ्यो।
लगाम बनेको थियो ओमकार र घोडा बनेका थिए चार वेद। तर के यी सबै प्रतीकहरूको संयोजन साँच्चै आवश्यक थियो? के महादेव एक्लै पर्याप्त हुनुहुन्थेन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसले के देखाउँछ भने त्रिपुरको समस्या कुनै एक व्यक्ति वा देवताको मात्र थिएन। यो सम्पूर्ण ब्रह्माण्डको सन्तुलनको समस्या थियो।
ए।
रथका हरेक अङ्गले एउटा दैवी शक्तिको प्रतिनिधित्व गर्थे। सूर्य र चन्द्रमा समयका प्रतीक थिए, वेदहरू ज्ञानका, ब्रह्माजी सृष्टिको शक्तिका सारथी थिए।
धनु चाहिँ मन्दराचल पर्वत थियो, होइन?
हो, जसले स्थिरताको प्रतिनिधित्व गर्छ। र सबैभन्दा महत्त्वपूर्ण, बाणको टुप्पोमा स्वयं श्रीनारायण मतलब विष्णु हुनुहुन्थ्यो, जो पालनकर्ताको शक्ति हुन्।
अर्थात् यो केवल एउटा रथ थिएन?
यो सम्पूर्ण ब्रह्माण्ड र सबै दैवी शक्तिहरूको एकीकृत स्वरूप थियो। यसले के सन्देश दिन्छ भने त्रिपुर जस्तो शक्तिशाली र जटिल शत्रुलाई परास्त गर्न कुनै एक देवताको शक्ति मात्र पर्याप्त थिएन।
बरु सम्पूर्ण ब्रह्माण्डीय शक्तिहरूको संयोजन, समन्वय र एक साझा उद्देश्य आवश्यक थियो।
एकदम।
युद्धको तयारी हुँदै गर्दा कथामा नारद मुनिको प्रवेश हुन्छ।
उहाँले एक उत्प्रेरकको भूमिका खेल्नुहुन्छ।
नारद दैत्यहरू कहाँ गएर महादेव आक्रमण गर्न आइरहेको सूचना दिनुहुन्छ। एकछिन है, म यहाँ अलि अलमलिएँ। नारदलाई त कलहप्रिय पनि भनिन्छ, तर यहाँ उहाँले एकातिर महादेव आउँदैछन् भनेर सूचना दिए, अर्कोतिर युद्ध गर्न उक्साए पनि। उहाँको वास्तविक उद्देश्य के थियो होला?
खै, यहाँ नारदको भूमिका जटिल छ। उहाँ केवल सूचना दिँदैनन्, उहाँले परिस्थितिलाई त्यसको तार्किक निष्कर्षसम्म पुग्न मद्दत गर्नुहुन्छ।
कसरी?
उहाँले सूचना दिएपछि दानवहरूभित्र मतभेद सिर्जना हुन्छ। मय दानव, जो एक कुशल वास्तुकार मात्र होइन, बुद्धिमान पनि थियो, उसले महादेवसँग युद्ध गर्नु व्यर्थ छ र शरण पर्नु नै उत्तम हो भन्ने तर्क राख्छ।
ए।
उसले भन्छ, जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्छन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौं?
तर ताराक्ष र विद्युन्माली आफ्नो शक्तिमा घमण्ड गर्छन् र युद्ध गर्न चाहन्छन्।
हो, उनीहरूको अहंकारले मयको बुद्धिलाई जित्छ। यही बेला नारदले एउटा यस्तो तर्क दिनुहुन्छ जसले युद्धलाई निश्चित बनाइदिन्छ।
के भन्नुहुन्छ नारदले?
नारद भन्छन्, कायर भएर शरण पर्नुभन्दा शिवको हातबाट वीर गति प्राप्त गर्नु श्रेष्ठ हो। यसो गर्दा तिमीहरू शिवकै गण बन्न पाउँछौ।
ए, अनि अझै थप्नुहुन्छ?
हो, र यदि संयोगले जित्यौं भने तिनै लोकको सुख भोग्न पाइन्छ। यो एउटा मनोवैज्ञानिक दाउपेच हो।
मतलब उनीहरूको अहंकार, सम्मान र वीरगतिको चाहनालाई उक्साउनुहुन्छ।
हो, कहिलेकाहीँ विनाशको सबैभन्दा ठूलो कारण बाहिरी शत्रु होइन, बरु भित्री अहंकार र गलत ठाउँमा देखाइएको बहादुरी बन्न पुग्छ।
अनि महायुद्ध सुरु हुन्छ। शिवगण र दानवहरूबीच भीषण युद्ध चल्छ। गणेशले विद्युत प्रभको वध गर्नुहुन्छ, शङ्कुकर्णले अरूको।
तर कथामा एउटा रहस्यमय मोड आउँछ।
हो, मारिएको तारकाक्ष दानव फेरि जीवित भएर युद्धमा फर्कन्छ। यो कसरी सम्भव भयो? के उनीहरूसँग कुनै गोप्य शक्ति थियो?
हो, उनीहरूसँग एउटा एस इन the whole जस्तै थियो। यो रहस्यको पछाडि मय दानवको अर्को सृजना थियो। उसको घरमा अमृतको एउटा कुण्ड।
अमृत कुण्ड?
हो, जसले मरेका दानवहरूलाई जीवित पार्दै थियो। यो उनीहरूको ब्याकअप प्लान थियो, एउटा गोप्य हतियार।
मतलब जबसम्म त्यो कुण्ड रहन्थ्यो, उनीहरूलाई हराउन लगभग असम्भव थियो।
एकदम। उनीहरूका सिपाहीहरू कहिले समाप्त हुँदैनथे।
अनि यो रहस्य कसरी खुल्यो त?
ब्रह्माजीले यो रहस्य महादेवलाई बताउनुहुन्छ। यो कथाको एउटा महत्त्वपूर्ण रणनीतिक क्षण हो। यसले सिकाउँछ कि कहिलेकाहीँ शत्रुलाई सिधै प्रहार गर्नुभन्दा उसको शक्तिको स्रोतलाई नष्ट गर्नु बढी प्रभावकारी हुन्छ।
हो, अनि महादेवले ब्रह्माजीको सल्लाहमा एउटा बाण प्रहार गरेर त्यो अमृत कुण्डलाई सुकाइदिनुहुन्छ।
यसपछि दानवहरूको सबैभन्दा ठूलो शक्ति र आशाको स्रोत नै समाप्त हुन्छ।
अब उनीहरू सामान्य प्राणी सरह भए, जो मरेपछि फेरि जीवित हुन सक्दैनथे।
हो, अब युद्धको मैदान समतल भएको थियो। अब केवल शक्ति र कौशलको परीक्षा बाँकी थियो, कुनै जादुई शक्तिको होइन।
अब कथा आफ्नो चरमोत्कर्षमा पुग्छ। 10,000 वर्ष पूरा हुन्छ।
र ती तीनवटै पुरहरू त्यो आधा निमेषको लागि एकै लाइनमा आउँछन्।
यो त्यो क्षण थियो जसको लागि सबैले प्रतीक्षा गरिरहेका थिए।
यहाँ एउटा निकै सूक्ष्म तर महत्त्वपूर्ण कुरा छ। आधा निमेष भनेको निशाना लगाउनको लागि लगभग असम्भव समय हो। तर कथामा भनिएको छ, महादेवले आफ्नो योग बलले त्यो क्षणलाई स्थिर, मतलब निश्चल बनाइदिनुभयो।
समयलाई नै रोकिदिनुभयो।
हो, एक किसिमले भन्दा उहाँले समयलाई नै रोकिदिनुभयो, जसले उहाँलाई निशाना लगाउन पर्याप्त समय मिल्यो। यो उहाँको ब्रह्माण्डीय शक्ति प्रदर्शनको शिखर थियो।
अनि शिवले त्यो नारायण रूपी बाण प्रहार गर्नुहुन्छ। त्यसपछिको विनाशको दृश्य त भयानक वर्णन गरिएको छ।
शहरहरूमा आगो लाग्न थाल्छ, धिक धिक कष्ट कष्ट भन्ने आवाजहरू गुन्जिन्छ।
दानव र उनीहरूको परिवारको चित्कारले आकाश भरिन्छ। तर यही विनाशको बीचमा कथाको एउटा मानवीय र जटिल पक्ष पनि देखिन्छ।
हो, यो निकै महत्त्वपूर्ण छ। सम्पूर्ण शहरहरू जलिरहेका बेला शिवले आफ्नो भक्त मयलाई बचाउन नन्दीलाई आज्ञा दिनुहुन्छ।
ए, भक्तलाई बचाउनुहुन्छ?
हो, उहाँ भन्नुहुन्छ, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडडाउन्, जाऊ उसलाई सुरक्षित लिएर आऊ।
नन्दी जब मयको घर पुग्छन्, उनले मयलाई शिवलिङ्गको ध्यान गरिरहेको अवस्थामा भेट्छन्।
अनि नन्दीले उसलाई अग्निले नजलाउने आश्वासन दिन्छन् र मय शिवलिङ्ग बोकेर पाताल लोक जान्छ।
तर यहाँ एउटा प्रश्न उठ्छ, जसले यो सम्पूर्ण विनाशको संरचना बनायो, उनै अन्त्यमा कसरी बच्यो? के भक्तिले उसको कर्मलाई छायामा पारिदियो?
यो एकदमै गहिरो र जटिल प्रश्न हो। यसले कर्म र भक्तिको द्वन्द्व देखाउँछ। पौराणिक मान्यता अनुसार शिव आशुतोष हुनुहुन्छ, अर्थात् छिट्टै प्रसन्न हुने। मयको भक्ति व्यक्तिगत र निस्वार्थ थियो, जबकि उसको काम दानवहरूको राजाको रूपमा थियो, जुन उसको कर्तव्य थियो। यसले के देखाउँछ भने प्रणाली खराब हुँदा पनि प्रणालीभित्रको एक व्यक्ति आफ्नो व्यक्तिगत गुणको कारणले मुक्त हुन सक्छ।
तर के यसले उसलाई नैतिक रूपमा सही साबित गर्छ त?
गर्दैन। यो कथाले सजिलो जवाब दिँदैन। यसले देखाउँछ कि शिवले संहारकर्ताको रूपमा आफ्नो कर्तव्य पूरा गर्नुभयो, तर भक्तवत्सलको रूपमा आफ्नो भक्तलाई पनि त्याग्नु भएन।
मयलाई जीवनदान दिइयो, तर उसले आफ्नो सम्पूर्ण राज्य र वैभव गुमायो।
हो, ऊ पाताल लोकमा निर्वासित भयो। यो एक किसिमको सजाय पनि हो र उद्धार पनि। यसले नैतिकतामाथि ठूलो बहस सिर्जना गर्छ, के कर्मको फल र भक्तिको पुरस्कार एकै व्यक्तिले एकै पटक पाउन सक्छ?
यो कथाले यही प्रश्न हामीमाथि छोडिदिन्छ।
हो।
त्यसो भए यो कथाबाट हामीले के के मुख्य शिक्षाहरू लिन सक्छौँ त? पहिलो त तपस्याबाट प्राप्त अथाह शक्ति।
अनि दोस्रो, त्यही शक्तिले जन्माएको अहंकारको विनाशकारी प्रकृति।
साथै यसले ब्रह्माण्डको सन्तुलन पुनर्स्थापित गर्न आवश्यक पर्ने सामूहिक प्रयासलाई पनि देखाउँछ, जुन त्यो दैवी रथको प्रतीक थियो।
र अन्तमा भक्तिको अन्तिम शक्ति, जसले विनाशको बीचमा पनि रक्षाको एउटा बाटो खोल्न सक्छ, चाहे त्यो जतिसुकै जटिल किन नहोस्।
यदि हामी यो कथालाई अलि फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने
यसले अझ गहिरो अर्थ दिन्छ। यो कथाले सिकाउँछ कि सबैभन्दा जटिल र अजेय देखिने प्रणालीहरूमा पनि, जस्तै ती तीन उड्ने सहलहरू, एउटा सानो कमजोरी वा असफल हुने बिन्दु लुकेको हुन्छ।
हो, यो रणनीति र लुकेका कमजोरीहरू बुझ्ने बारेमा एक शक्तिशाली पाठ हो। त्यो आधा निमेषको मिलन नै उनीहरूको एकल बिन्दु विफलता थियो।
हो, र यो कथाले हामीलाई सोच्नको लागि एउटा अन्तिम विचार छोडेर जान्छ। यो कथाले सिकाउँछ कि सबैभन्दा जटिल र अजेय देखिने प्रणालीहरूमा पनि, चाहे त्यो प्राविधिक होस्, सामाजिक होस् वा व्यक्तिगत अहंकारको प्रणाली होस्, एउटा लुकेको कमजोरी हुन्छ। सफलता भनेको त्यो कमजोरी पत्ता लगाउनु र त्यसलाई सही समयमा सम्बोधन गर्नु हो।
त्रिपुरासुरको कथा यही रणनीतिक चेतनाको कालातीत पाठ हो।
र श्रोताका लागि एउटा प्रश्न। यो कथाको अन्त्यमा समस्याको मुख्य वास्तुकार मय आफ्नो भक्तिको कारणले बचाइन्छ। यसले पाप र मुक्तिको प्रकृतिबारे के संकेत गर्छ? के एक विनाशकारी शक्तिको निर्माता व्यक्तिगत रूपमा भक्त रह्यो भने उसको दोष कम हुन्छ? यसमाथि विचार गर्नुहोला।